आज चाहिँ मैले यसरी पकाउनु लाग्छु कि अस्ति चाहिँ मैले मासु नहालिकन पकाएँ होइन। अनि ठिकै मासु नहालिकन पकाउँदाखेरि चाहिँ त्यो चिकन क्युब सुपको अलि बेसी स्वाद आयो क्या मलाई चाहिँ। ठिकै लाग्यो त्यसरी चाहिँ, मिठो चाहिँ मिठो, तर ठिकै लाग्यो मलाई चाहिँ। यो मासुसँग पकाएको चाहिँ एकदम मिठो लाग्छ क्या मलाई। अनि त्यही भएर फेरि होइन त्यो खाएको मलाई चित्त बुझेन क्या, चित्त बुझेन भने ढिट मरेन भनौँ न। त्यही भएर फेरि मैले आज यो बोसो भएको मासु ल्याएर यसमा पकाउँदैछु कि। यति मिठो हुन्छ बोसो भएको मासुसँग पकाउँदाखेरि होइन, यसको स्वाद आउँछ कि। मेन यसको स्वाद भनेकै मनपर्ने हो नि त। अनि अस्ति त्यो स्वाद आएन खासै, चिकन क्युब सुप हालेको भएर त्यसको स्वाद आयो कि। अनि त्यही भएर म फेरि अब मासुसँग खानु पर्यो भनेर मासुसँग बनाएको कि मैले। ल हेर्नु, अब यति भएपछि त के चाहियो भन्नु न। ल कस्तो दामी भयो। एक कचौरा त खान्छु खान्छु कि म, पाकिसकेपछि अरू पछि खाउँला होइन, बरु भात पछि खाउँला। यो एक कचौरा चाहिँ सुरुमा खानै पर्छ, तातो तातो खानुपर्छ कि, यति मिठो हुन्छ। झन् बोसो भएको मासु हालेको छु यसमा मैले। अन्त कति मिठो भएको मासु एक चोटा खान्छु पहिला।